रबिन सापकोटाज्यूले लेख्नु भएको एउटा नेपाली चर्चित कथा चिया र चुरोट वाचन गर्दैछु आजको यो भिडियोमा। कृपया अन्तिमसम्म यो भिडियो हेरिदिनु होला र यो कथा चाहिँ मैले सामाजिक सञ्जाल फेसबुकबाट साभार गरेको हुँ र अब भने यो कथा म वाचनतर्फ अगाडि बढ्छु। आन्टी, चिया बन्छ? बन्छ नि बाबु, कतिवटा बनाउने हो र? एउटा बनाउनुहोस् न ब्ल्याक टी। हस्, अनि सुन्नुहोस् न, एउटा सूर्य पनि दिनुहोस् है। हामी चुरोट बेच्दैनौँ नि बाबु, तिमी जस्ता जवान केटाहरू सबै मेरा छोरा जस्तै हुन्। म मेरा छोराहरू कुलतमा फसेको कसरी हेर्न सक्छु र? म छक्क परेँ। काठमाडौँभित्रका अधिकांश होटलहरूमा, चिया पसलहरूमा चुरोट पाइन्छ। अझ भनौँ चुरोट भएन भने पसल नै चल्दैन। तर यहाँ चुरोट नै छैन, अझ भनौँ बेच्ने गरेकै छैन रे। बाबु, छोरा चुरोट खाने नै भए ऊ तल्लो पसलमा गएर किनेर ल्याऊ भन्दै मलाई पसल पो देखाइदिनु भयो। घरबाट केही टाढा भएकोले घरको यादले नसताउने त कुरै भएन। त्यही माथि चिया साउनीले छोरा भनेर सम्बोधन गरेपछि चुरोट किन्ने आँट पनि आएन। अनि मैले चिया मात्रै पिउने निर्णय गरेँ। उहाँ चिया मेरो टेबलमा राखिदिँदै करेसामा रोपेका धनियाँका सासाना मुठा बनाउँदै बोल्न लाग्नुभयो। तिमी जस्तै छोरो थियो, कुलतमा फस्यो, चुरोट, चुरोटबाट बिस्तारै गाँजा, साथीभाइको सङ्गतले हरेक कुरा खान थाल्यो। नखा भनेर धेरै सम्झाइ बुझाइ गर्यो। एक्लो छोरो, रिसाए नि माया लाग्ने, उसका हर चाहना इच्छा पुरा गर्न नाइनास्ती गरेनौँ। हुर्किँदै गयो, उसले चाहेका कुरा मन खुसी गर्दै गयो। अनि अहिले चाहिँ उसले चुरोटहरू खान छाड्यो र आन्टी? अहिले उसले चाहेर पनि खान सक्दैन। हामीले खाऊ बाबु भनेर भन्न पनि सक्दैनौँ। साँझ मम्मी ढोका खोल न भन्छ कि झैँ लाग्छ। यो मोबाइलमा मम्मी आज आउँदैन, साथीकैमा बस्छु है भन्दै फोन गर्छ कि झैँ लाग्छ। कहिलेकाहीँ झुक्किएर उसलाई पनि खाना बसाल्छु। म केही बोल्नै सकिनँ, चिया पिइरहेँ। यहाँ चिया पिउन आएका 15-20 जनाले चुरोट छाडिसके बाबु भन्दै धनियाँका मुठा पखाल्न भित्र छिर्नुभयो। धनियाँका मुठा पखाल्न भित्र छिर्नुभयो कि छोराका यादले झरेका आँसु पखाल्न छिर्नुभयो, पत्तो पाउन सकिनँ। विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यो कथा सुनिदिनु भयो। आदरणीय सर्जकप्रति विशेष आभार व्यक्त गर्दै यो एपिसोडबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल, जय नेपाली साहित्य सुन्दै गर्नुहोला।